हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। म चाहिँ मस्तसँग व्यस्त छु, बिजी छु कामले। अनि म चाहिँ आज हाम्रो गाउँ टिपाइ छ, अनि म चाहिँ के भन्छ गाउँ एक भारी पुऱ्याएर आएको। तल पिप्पी नानाले टिप्दै हुन्छ। यहाँतिर अलिक राम्रो पाएको छैन, फेरि हरिहरी यस्तो छ। अब उँधो उँधो चाहिँ टिप्छौँ, तलको टिपेर यता टिप्नु पर्ने हुन्छ। अनि म चाहिँ चिसो लिनु गएको, तिनजना त्यहाँ गफ गर्दै टिपिराख्नु भएको छ। नानाको कचिया मैले माथि छोडिराखिदिएँ। टिप्दै हुनुहुन्छ। चिसो खाँदैछौँ पिपी दुईजना यहाँ भित्र।
देखि भ्लग काम पनि नखास भ्लग नबनाऊ, मान्छेको बेपत्ता देखाउनु।
यही हाल्नुपर्छ सुरुमा चाहिँ।
झन् मेरो ड्युल निक्ल्यो, मान्छेको विपत्ता देखाउनु गरे।
धोती पनि धोपी भएको बेला मान्छेको बेपत्ता देखाउनु।
यही त हो त भ्लग भनेकै, कहाँ राम्रो चिटिक्क भएर हिँड्यो भने त। यही हो अर्ग्यानिक, गाउँमा यस्तो हुन्छ। हामी यस्तै हो। अरू बजारतिर हिँड्दाखेरि यसो लाली पाउडर लगाएको भनेको त देखावटी हो, वास्तविक जीवन यस्तै हो।
अर्ग्यानिक खुवाएर बसाइ काम गराइ यस्तै होइन।
यही हो भ्लग। पानी खस्नु आँटिसक्यो आकाशबाट।
पानी पर्छ के बाबु?
अन्त त्यस्तै भइरहन्छ।
यो गएर गएर भएको भएको
चाहिँ राखेको त नि।
घरमा त्यही बत्ती छेउमा राखेँ, वर यता ढोका छेउमा वर राखेर वर बाल्दा हुन्छ नि।
के हुन्छ त बच्चेकोमा राख्दा चाहिँ?
फेरि गएर
तार काटेर उ गर्नुपर्छ नभए झन्झट छोडिदिएको।
सबैको कुरा। पुसेले के बनाउनु भएको रे?
के हुन्छ त पहिला त्यहाँ बाल्दा?
फेरि पनि गएर
आफू
बत्ती बनाएको मिस्टेक गरेको छु, ओन अफ अर्को ठाउँ राखेको छु र।
साल्छ।
सोलरको के भयो रे एकचोटि?
हाम्रो नयाँ मेकानिकको काम छैन।
नानीको टोपी खोइ हौ।
जो
के टोपी? नानीको टोपी नआएको
टेबलमा थियो त अघि।
आउँछ सेतो टोपी लिएर आएको र घाममा।
के थाहा मलाई।
लाइनको तार उयो सोलरमा जोड्छ।
ल खा, खाँदैन
खाँदिनँ म, खुवाउनु न खान्छ होला बिस्तारै।
खाँदैन अब।
भुँडो छैन त जुस।
बोकेको नि त बाबु।
ए
ऊ अङ्कललाई खाजाको डिमान्ड गर, खाजा बनाइदेऊ है अङ्कल भन्नु।
ऊ तलतिर लप्ची हल्लाउँदैछ साथी।
अङ्कल पनि अस्ति दिन बेलुकी म गरिन्थ्यो, हिजो कुद्दै आउँछ मलाई बोलाइरहन्थ्यो, म पनि हतार एकछिन पछि आउँछु भनेको आएँ।
अँ ऊ बाँदर
अस्ति वर्षाले मोबाइल लगेर चलाउनु एकछिन दिएको रहेछ। वर्षाले त उसको त आइडी चाहिँ काकाको लगआउट गरेर उसको चलाएको छ। अनि वर्षाको मेसेज त्यहाँ आएको आएको मेसेज छक्कै पर्दैछ। भने मेरो मोबाइलमा त सबै वर्षाहरू मात्रै बोलेको आउँछ त, यो के भयो भन्छ।
ऊ पुसे नुक्सु ऊ
खोइ
ल जाऊ जाऊ बाबु।
चुक्चु
आएछ आएछ नि स्याहार।
नुक्सु
खै ल चुचु पिपी
ऊ
अघि त एरोप्लेन मोडमा गएछ र आइपुग्नु भएको थियो।
त
अनि फेरि त्यो वर्षाको लगआउट गरिदिएर काकाको खोलेपछि मात्रै भयो नि। सबै वर्षाहरू योगेशहरू अरू अरू बोलेको मात्रै आउँछ। को चाहिँ के भयो भन्छ। यो स्याल फेरि आउँछ नि।
गाइमी हजुर भन न। गाइमी गाइमी कसको बहिनी रे बुनु?
त्यति बेला यस्तो भनिदिरहेको छ, त्यस्तै हो।
कति हट्टे रहेछ ऊ। अर्को पनि आउँदैछ बरबाट, माथि छ क्याटिस त।
क्याटिस खाएको छैन नानी? के गर्नु यार?
ऊ बरको रुखतिर आउँदै रहेछ नि।
ऊ सबै यतै पाउँछ त सिधै फेरि। अँ सिधै फेरि नि।
के गरी खानु।
साथीहरू गाउँ टिप्न आएको बाँदर खेद्दा ठिक्क। हामी माथि गाउँ टिपिरहन्छौँ, बाँदर तल आएर खाइदिन्छ। के गर्ने र, खेती पनि के लाउनु र। गाड्याङ लडाउँदैछ बाँदर, ऊ तल बसिरहन्छ उहीँ तल। पत्याउँछ भए पो सबै यो बाँसहरू ढालो भए मात्रै हो। Welcome छ मेरो ब्लगमा मेरो दिदी। केही शब्द बोल्न हाँस्छ मात्रै यार, हाँस्छ मात्रै। यहाँतिर त हरियो हरियो रहेछ र यहाँ चाहिँ खाँदैन रहेछ। उता हाम्रो चाहिँ पाकेकोलाई सुन आयो, हाम्रैमा आयो। तल दिन आएरदेखि पारी कटापटा है। यता चाहिँ पाकेको छ नि त यो उता त। अनि खाँदैछ पिपीहरू माथि।
टिप्दै हुनुहुन्छ। आकाश पनि गराङ गुरुङ गरिरहेको छ। केही छैन यतातिर त। निनीहरूको त यो मजाले नपाकेर नखाएको रहेछ क्या। यी पाकेको पाकेको सबै तानेको छ यी। मेरो हातको नङको मैलो काम गरेपछि यस्तै हो। हातले भात खानु हुँदैन, चम्चाले खायो। हेर्नु बाँदरले सबै यो बाँदरले दलेर केही छैन। के खेती गर्नु र? घर त्यहीँनिर छ, बाँदर यहाँ आएर खान्छ। केही छ त यहाँ? हेर्नु दलेर। म त वाक्कै लाग्छ, यो गाउँ कसरी टिप्नु पर्ने हो। यसरी केही राखेको छैन कि यो। हेर्दा मात्रै खोस्टा, हेर्दा मात्रै तपाईँहरूले देख्नु भइरह्यो होला। यस्तो मात्रै छ क्या, केही राखेको छैन। ऊ माथिसम्म हो यो गरा, यो त्यो त्यो ऊ माथिसम्म। यो तर्साउने बनाएर के गर्नु, तर्सिनु पऱ्यो नि त्यो। केही राखेको छैन, यसरी दलेर सबै खाइदिएको छ। मरिमरि गर्ने हामी। हेर्नु न, त्यो गरा यो गरा यो त्यो ऊ यहाँसम्मको छैन, उयो तर्साउने सिधासम्मको सबै सघाएको छ। हामी त्यहाँ टिपिरहन्छौँ, यहाँ आएर खाइदिइरहन्छ। के गर्नु, बिजोग छ बिजोग। यहाँनिर गहुँ टिप्दैछौँ, बाँदर पत्याउँदैन एउटै। अब म यहाँनिर छु नि, यहाँनिर छु, त्यो त्यहाँ छ। अब म त्यहाँ छेउमा पुग्दा मात्रै भाग्छ ऊ, भर्खर भाग्दैछ। सिधा छु नि त म त्यसको सिधा, र पनि ऊ पत्याउँदैन। दुईचोटि खेदिसकेँ, उसले एकचोटि खेदाउनु भयो, मुनाले एकचोटि, चारचोटि आइसक्यो। पानी पर्नु आँटिसक्यो, यसलाई खेदाउँदा पनि ठिक्क म। क्याटिस पनि दिइनँ रहेछु, क्याटिस हान्ने भए अस्ति हातै पिल्ला पठाएँ। ऊ भाग्दैछ भर्खर। यहाँ पत्याउँछ र चप्ली चिप्लेर फेरि पानीले चप्ली पनि फेरि यस्तो लागेको छ। यहाँ ढुङ्गा छ एउटा, पक्कै बनाउनु भए पनि हुने एउटालाई त। केही राखेको छैन गाउँ, कसरी खेती गर्ने यसरी त? गोरु मान्छेहरू बाँदर खेद्नु उठाइदिनु है। निनी माथि मकै खनिरहनु हुँदो रहेछ नि। ऊ कहाँले चाहिँ टोक्छ कि ऊ यस्तो छ यसको हालखबर। अब त्यहीँदेखि मलाई हेरिरहेको होला। के डर लाग्छ हौ, केही भयो भने त टोक्नु पाउँछ त यो त। खुट्टा कम्मर हुन्छ उठ्नु बस्नु। चिया पनि खाइयो, ए खाजा पनि खाइयो। पानी पर्छ भनेर ढिलो खाएको, ट्याक्कै खाजा खायौँ। खाजा पनि चिया बिस्कुट नै खाएको। पानी पनि पर्यो, के गर्नु। तल टिप्दै हुनुहुन्छ कसै खाजा, कसै बाँदर खेद्नु। बाँदर चारचोटि खोज्नु गयो, नना दुईचोटि, पुसे दुईचोटि भनेपछि कतिचोटि आयो त। म त बाँदर खेद्दा नि ठिक्क भइहालेँ। बाँदर खेद्नु र घर जानु, खाजा बनाउनु ठिक्क। ए म बाँदर खेद्नु खाजा बनाउनु ठिक्क होइन त, खाजा घर जानु। खाजा त के चिया उमालेर ल्याएको, घर जाँदा बाँदर खेद्दा।
काम गर्नुभन्दा बाँदर खेल्नुमा व्यस्त भयो।
अनि अब पानी पनि पर्यो। आकाश त थुक्दै बस्दै।
उता माथि मेरो मुजे त कम्ती भिडियो गरेन उता।
ऊ माथि मुजे त्यो छोडिराख्नु भएछ।
त्यो बसेको बसेको।
यो अठाउनु त, तर यहीँ पनि हुन्छ हौ, के हुँदैन यसमा।
मैले र भोरे बिर्सिँदा।
क्या नि हो। ऊ बाँदर माथि ऊ न उता खेदिरहनुहुन्छ बाँदर ऊ माथि। बाँदरले पनि हत्तै भयो। कि गयो गयो कि के हो? पिपीको मुजे त गयो होला उता। चको। कहाँनिर थियो? पिपी निनीको थुम्सीबाट गाउँ झरिसक्यो होला हो निनी, तपाईँको थुम्सीबाट गाउँ झरिसक्यो होला। हो, चुच्चुलो छ त एक पाटे।